न रोक्न सकिन्छ न छेक्न सकिन्छ, समयको रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म प्रकाश। दर्शकहरू, काठमाडौँमा चक्रपथ विस्तार हुँदैछ। जहाँ जहाँ विस्तार गर्न मिल्छ गरिँदैछ। सडक आसपासका 2000 भन्दा रुख धम्माधम काटिँदैछ। सम्बन्ध निकायले नियम पालना गरेर नै रुख काटिएको बताइरहेको छ। काटिएका रुखका टुक्राहरू हेर्दा विकास होइन विनाशको झल्को आउँछ। हुन त नयाँ बनाउन पुरानो भत्काउनै पर्छ भन्ने पनि गरिन्छ। एक ठाउँको रुख अर्को ठाउँमा सार्न मिल्ने प्रविधि भित्र्याउनुको सट्टा हुर्किएका रुखहरू गर्लम्म पारेर किन काटिएको होला? यो सामान्य जिज्ञासा सबैमा छ। यो हेरौँ। राजधानी काठमाडौँलाई पछिल्लो समय कङ्क्रिटको जङ्गलको उपमा दिइएको छ। यसको कारण हो कङ्क्रिटले बनेका संरचनाले सहर भरिनु, हरियाली कतै नहुनु। हुन पनि काठमाडौँमा रुख बिरुवा हेर्न तोकिएकै केही ठाउँ पुग्नुपर्छ। फाटफुट रुखहरू रोपिएका छन्, तर ती रुखहरू हुर्किसकेका छैनन्। घरधनीले पनि करोडौँ खर्चेर घर बनाउँछन्, तर हरियालीका लागि 2-4 हजार छुट्याउँदैनन्। राजधानीका मुख्य सडक बाहेकका भित्री सडक र गल्लीहरूलाई व्यवस्थित बनाउने जिम्मेवारी महानगर र वडा कार्यालयहरूको हो। तर यी निकायहरूले सहर व्यवस्थित बनाउने र हरियाली कायम गर्नेतर्फ पटक्कै ध्यान दिएका पाइँदैनन्, जसले गर्दा घरहरू विस्तार हुँदै गए, विकास निर्माणका पूर्वाधारहरू बनिरहे, तर रुख रोप्नुपर्छ भन्ने चेतना कसैमा भएन। परिणामत अहिले सिङ्गो काठमाडौँ सहर कङ्क्रिटमा परिणत भएर गयो। सन्दर्भ हो चक्रपथ विस्तारका नाममा अहिले काठमाडौँमा काटिएका रुखहरूको। काठमाडौँको चक्रपथ अन्तर्गतको कलङ्की महाराजगञ्ज हुँदै कपन गोपीकृष्णसम्मको विस्तार कार्य सुरु भएको छ। सडक विस्तारका क्रममा सडक दायाँ बायाँ रहेका ठूला ठूला रुखहरू काटिएका छन्। यी रुखहरू काट्दा वातावरण प्रेमी नागरिकहरूको मन कटक्क खाएको छ। पचासौँ वर्ष लागेर हुर्किएका रुख बिरुवा एकै झड्कामा काट्दा जो कोहीको मन बिज्नु स्वाभाविकै हो।
20औँ वर्ष 30औँ वर्ष लाग्छ एउटा रुख उत्पादन हुनलाई। त्यसो गर्दाखेरि अब विकासलाई अवरोध पनि गर्नु भएन। अब यो काट्नको लागि अब साइडमा रोपेर मात्रै काट्दा राम्रो हुन्छ। अब हाम्रो देशको परिस्थिति नै यस्तै छ।
काठमाडौँमा चक्रपथका केही क्षेत्रमा रुखहरू हुर्किसकेका थिए, जसका कारण सडकका दायाँ बायाँ हरियालीयुक्त सुन्दर देखिन्थ्यो। अहिले ती रुख काटिएपछि फेरि यसै गरी रुख हुर्किन कति समय लाग्ने होला, यो चिन्ता छ। बताससँगै सुसाउने रुखका हाँगा अहिले भुइँभर असरल्ल छन्। रुखको नाममा ठुटा मात्रै बाँकी छन्। सडक दायाँ बायाँ भएका एक रुख पनि बाँकी छैनन्। अब प्रश्न उठ्छ, के यसरी काटिएका रुखहरू फेरि रोपिएलान् त? यसै गरी हुर्किएलान् त?
अब यो चाइनिजले नै बनायो नि पहिला पनि होइन, यो 20-30 वर्षपछि चाहिँ नि विस्तार हुन्छ भने थाहा छ। थाहा भए पनि अब हाम्रा नेताहरू अब माथि लेभलमा बस्ने मान्छेहरूलाई मतलब पद र पैसाको लागि मात्रै हो, यो विकासमा यसो गरौँ भन्ने केही कुरा नि गर्दैन। अनि अब यो साइडमा रुख रोपेर यो गरे त अहिले 10 वर्षमा त ठुलो भइसक्यो थियो नि, सानो रुख रोप्यो भने अब यो रुख रोप्नुभन्दा नि अलि नढल्ने बलियो खालको रुख रोप्यो भए र यसलाई अनि राम्रो पनि हुन्थ्यो, हरियाली पनि हुन्थ्यो, विकास निर्माणको राम्रो पनि बाटोहरू पनि राम्रो हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ नि यो नगर्नु नै अब गभर्मेन्ट नै त्यस्तै भयो। अब हरेक ठाउँमा अब मान्छेहरूले सबैले पद र पैसाको लागि मात्रै काम गर्ने भयो, यस्तो विकास निर्माणको काममा भए होस् नभए नहोस् मतलबै छैन नि।
होइन, प्लान वेमा पहिले रुख रोपेर अनि बल्ल रुख काट्यो भने त त्यो त सबभन्दा उत्तम उपाय हो नि। अब तर त्यो गर्न नसक्दा पनि हाम्रो एउटा रुख काटे बराबर कति रोप्नुपर्छ भन्ने जुन नियमले दिएको छ त्यो नियम फलो गरौँ र विकास पनि गरौँ, अनि त्यसमा त केही प्रब्लम त छैन नि, होइन? सो त्यही भएर चाहिँ अब हाम्रो वातावरण सम्बन्धी पनि नियम कानुनमा जे लेखाएको छ त्यो अनुसारले पालना गरौँ र विकासलाई नरोकौँ भन्ने हो मैले त।
चक्रपथ सुधार आयोजनाका अनुसार यी रुख काट्ने जिम्मा नेपाल वन निगम लिमिटेडले पाएको छ।
वन निगम लिमिटेडलाई त्यो रुख काट्ने उ गर्ने सबै जिम्मा उहाँहरूलाई दिएका छौँ, किनभने त्यो हाम्रो क्षेत्र परेन नि, हामीले खालि सडक सम्बन्धी मात्रै काम गर्छौँ, रुख सम्बन्धी जानकारी उहाँहरूलाई बढी थाहा हुने भए हुनाले त्यो जम्मै कामको जिम्मा हामीले उहाँहरूलाई लगाएका छौँ।
चक्रपथ विस्तारका क्रममा रुख काट्ने जिम्मा पाएको वन निगमले अहिले 3 खण्डमा विभाजन गरेर रुख कटानको काम गरिरहेको छ। जस अन्तर्गत पहिलो खण्ड कलङ्कीदेखि सामाखुसी र दोस्रो खण्ड महाराजगञ्जदेखि धोबीखोला पुल चाबहिलसम्मका रुखहरू काट्ने काम लगभग अन्तिम चरणमा पुगेको छ।
चक्रपथ काठमाडौँ सुधार आयोजना एकान्तकुना ललितपुर र नेपाल वन निगम लिमिटेड केन्द्रीय कार्यालय बबरमहलको बिचमा चाहिँ हामीले सम्झौता गरेका थियौँ। सो सम्झौता अनुसार हामीले टोटल रुख सङ्ख्या चाहिँ लाई काट्नुपर्ने क्षेत्रलाई चाहिँ 3 क्षेत्रमा विभाजन गरेर कलङ्कीदेखि राधास्वामी सत्सङ्ग व्यास नेपालसम्म एउटा प्याकेज बनायौँ। त्यसको सम्झौता हामीले 2076 5/18 15 गते गऱ्यौँ र 2076 6/9 मङ्सिर 11 गतेदेखि हामीले चाहिँ यसको काम सुरु गऱ्यौँ र यसमा टोटल 5113 क्युफिट उत्पादन हुनुपर्ने हाम्रो लक्ष्य थियो। तर त्यसमा प्राविधिक कारणले हाम्रो अनुमानभन्दा चाहिँ बढी रुख क्युफिट चाहिँ उत्पादन भएको अवस्था छ अहिलेलाई।
तेस्रो चरणमा पर्ने धापासी महाराजगञ्ज क्षेत्रमा भने केही प्राविधिक कठिनाइका कारण अबको केही दिनपछि मात्रै रुख कटानको काम सुरु गर्ने जानकारी निगमले दिएको छ।
प्लट नम्बर 2 हामीले कायम गऱ्यौँ। राधास्वामी सत्सङ्ग व्यासदेखि नेपालदेखि सामाखुसी इन्द्रेणी फुडल्यान्डसम्म, त्यो पहिलेको प्लटको अन्त्यदेखि इन्द्रेणी फुडल्यान्डदेखि चाहिँ महाराजगञ्ज चौकसम्मको चाहिँ दोस्रो प्लट हामीले कायम गऱ्यौँ। यसको सम्झौता पनि 2076 5/18 मा 30 दिन हामीले बोलपत्र आह्वान गऱ्यौँ र 76 7/18 मा हामीले सम्झौता गऱ्यौँ। त्यसमा चाहिँ अब यो एरियामा कटान गर्ने क्षेत्र चाहिँ अलि अन्य वन क्षेत्र जस्तो सुविधायुक्त नभइकन अलिकति कम्प्लिकेटेड छ। त्यहाँ विभिन्न संरचनाहरू निर्माण भएका छन्, निजी, सरकारी, त्यसपछि विकास निर्माणका कामहरू जस्तो नेपाल विद्युत प्राधिकरणको चाहिँ विद्युतका लाइनहरू, टेलिफोनका लाइनहरू, यी सबलाई जोगाएर बिहान बेलुकी हेरेर समय मिलाएर हामीले काम गर्नुपर्ने अवस्था छ। त्यसमा चाहिँ अहिले अलिकति कम्प्लिकेसन बढी भयो हुनाले हामी अब 7-8 दिनपछि त्यो प्लटमा काम सुरु गर्छौँ भने हाम्रो तेस्रो प्लट चाहिँ इन्द्रेणी फुडल्यान्ड महाराजगञ्जदेखि चाहिँ धोबी खोला पुलसम्मको तेस्रो प्लट हामीले विभाजन गरेका छौँ। त्यसमा चाहिँ अब आउँदो 7-8 दिनमा हाम्रो सम्पूर्ण काम त्यसको सिद्धिन्छ र यो दुइटै प्लटको काम सकाइसकेपछि हामी 2 नम्बर प्लटमा चाहिँ आफ्नो जनशक्तिलाई परिचालन गर्छौँ।
चक्रपथ विस्तारको दोस्रो खण्डमा पर्ने करिब 2193वटा रुख काटिनेछन्। एउटै सडक खण्डको विस्तारका लागि यति धेरै रुख काट्न त काटिए, रुख काट्न सजिलो पनि छ, तर काटिएका रुखको स्थानमा अरू बिरुवा रोपेर हुर्काउन उत्तिकै कठिन छ। जो काम चक्रपथ सुधार आयोजनाले गर्ला त?
यस्तो रुख रोप्ने त अब हामीले योजनाले रोप्नुपर्ने हो होइन, तर हामीलाई वन विभागले चाहिँ रिक्वेस्ट गरे हुनाले यो अहिले फर्स्ट फेजमा चाहिँ तपाईँको कोटेश्वरदेखि कलङ्कीसम्म करिब करिब 3500 सङ्ख्यामा चाहिँ रुखहरू रोपिएको छन् होइन। अब सेकेन्ड फेजमा चाहिँ हामीले चाहिँ काम गर्ने सँगसँगै चाहिँ रुखहरू पनि सँगसँगै रोप्ने हाम्रो प्रोग्राम छ। अहिले चाहिँ यो कम्प्लिट भइसकेपछि मात्रै रुख रोपियो होइन। अब सेकेन्ड फेजमा चाहिँ जहाँ हाम्रो ग्रिन बेल्ट छुट्या हुन्छ नि त्यसमा सँगसँगै रोपाइँदै जाने के, ताकि अब चाहिँ निर्माण सुरु कम्प्लिट हुँदै गर्दाखेरि रुखहरू पनि बढ्दै जान्छ भन्ने किसिमको हाम्रो प्लानिङ छ।
चक्रपथ सुधार आयोजनाले भने जस्तै सडक दायाँ बायाँ काटिएका रुख सडक विस्तारकै क्रममा रोपिनेछन् र छिट्टै हुर्किनेछन्। तब मात्रै सहरमा हरियाली कायम हुनेछ। हरियाली कायम गर्न सके कङ्क्रिटको सहर भन्ने उपमा पाएको राजधानी काठमाडौँ पुनः हरियालीयुक्त हुन सक्छ। हुन त सक्छ, असम्भव भन्ने केही छैन। अहिले त झन् तीन तीनवटा सरकार छन् जसले जे गरे पनि हुने हो। सार्वजनिक जमिन कुनै ठेकेदारलाई लिजमा दिनुपर्ने हो भने रातारात गोप्य मिटिङ गरेर भए पनि 20 वर्ष, 25 वर्ष, 50 वर्षका लागि पनि दिन जनप्रतिनिधिहरू लागि पर्छन्। ठुलो रकमको ठेक्का पट्टामा पनि नेतादेखि कर्मचारी सबैको गतिशीलता थामी नसक्नुहुन्छ। पैसामा खासै चलखेल गर्न नपाइने बिरुवा रोप्ने कुरामा कसैको ध्यान जाँदैन। जति भएका छन् करकाप र बाध्यतामा परेर भएका हुन्। थप विषयवस्तु सहित उपस्थित हुनेछौँ छोटो विश्रामपछि।
माटो समेत विदेशबाट आयात गर्नुपर्ने खाडी क्षेत्रका मुलुकहरूलाई हरियालीयुक्त बनाउन कति ठूलो लगानी गरिएको छ। हाम्रो देशमा त जहाँ जे रोप्यो त्यही फल्छ। अझ काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने त यहाँको माटोमा भन्नेहरूले सुन फल्छ पनि भन्छन्। नेपालको माटोमा सुन फल्छ भनिरहँदा लसुन प्याजको आतङ्क अर्को चर्चा योग्य विषय बनिरहेको छ। काठमाडौँ सहर हेर्दै लाग्ने रहर वास्तवमै बन्न सक्छ, तर यसमा रहर गरेर मात्र पुग्दैन। मेयरको चुनाव जित्नका लागि तत्कालीन एमालेका उम्मेद्वार विद्यासुन्दर शाक्यले भ्यालेन्टाइन डेमा युवा जोडीहरूलाई फूल, फल र रुखका बिरुवा रोप्न लगाउने गरी कार्यक्रम ल्याउने भनेका थिए। यस्तो कार्यक्रम ल्याउँछु भनेका मेयर आजकल काठमाडौँका टोल पस्न नसक्ने गरी बदनाम र आलोचित भएका छन्। हरियालीयुक्त सहर त्यस्तै उस्तै कुरामा समेटिएको छ। हेरौँ यो रिपोर्ट।
काठमाडौँ उपत्यकामा करिब 60 लाख मानिसको बसोबास भएको बताइन्छ। उपत्यकामा बसोबासको चाप थामी नसक्नु छ। काठमाडौँमा सबैभन्दा बढी गरिएको कार्य हो घर ठड्याउने, खेत मासेर घर बनाउने, रुख काटेर घर, सडक बनाउने, चोक, राजकुलो, नदी किनार मासेर पनि बनाउने भनेको घर नै हो। घरमाथि घर बनाउने कार्य जारी छ, तर जीवनका लागि नभई नहुने अक्सिजन दिने रुख बिरुवा रोप्ने काम भने भएको देखिँदैन। भएका रुख बिरुवा पनि बेला बेलामा काटिँदै आएका छन्। हुर्काउन 40औं वर्ष लाग्ने रुख बिरुवा 4 दिनमै काटेर स्वाहा पारिन्छ। सडक विस्तारका नाममा काठमाडौँमै पनि धेरै रुख काटिएका छन्। काटिएका स्थानमा फेरि रोपेर हरियाली युक्त बनाइएका खासै उदाहरण छैनन्। चक्रपथमा त अझै देख्न पाइएको छैन। कोटेश्वर पश्चिम चक्रपथको सडक चौडा छ। सवारी साधनहरू अनियन्त्रित झैँ गुड्छन्। चौडा सडकमा सवारी साधनहरू बेलगाम दौडिरहेको देखिन्छ। यति फराकिलो सडकका बीचमा कङ्क्रिटको डिभाइडर राखिएको छ। डिभाइडरको राख्ने ठाउँमा रुख बिरुवा रोपिएको भए के जान्थ्यो?
होइन, हरियालीको लागि तपाईँले भनेको कुरा ठिक हो। अब रुखलाई रोप्नलाई तपाईँको साइडमा रोप्नुपर्छ भन्ने छैन। जस्तो तपाईँको छ लेनको बाटो बन्दैछ भने बिचमा रुख हरियाली बनाउन सकिन्छ। त्यो विदेशमा, यहाँ मात्रै होइन, हामीले त विदेशमा नै देखेका छौँ त्यो।
नेपालमा एक रुख काटेपछि त्यसको बदलामा 25वटा बिरुवा रोप्नुपर्छ। जहाँ रुख काटिएको हो सोही क्षेत्रमा वृक्षारोपण गर्नुपर्छ भन्ने छैन। काठमाडौँमा रुख काट्ने अनि सट्टा भर्नाका लागि कर्णालीमा 25 बिरुवा रोप्नुको के अर्थ होला?
हामीले रुखहरू काट्ने काम चाहिँ दसैँभन्दा अगाडि सुरु गरेका हौँ र अहिलेसम्म चाहिँ हाम्रो 2100वटा सङ्ख्याको रुखहरूमध्ये 1300 रुखहरू हामीले काटिसकेका छौँ। अब मेरो विचारमा अब एक महिनाभित्रमा रुखहरू काट्ने काम सकिन्छ। त्यस्तै बिजुलीका पोलहरू पनि सार्ने काम भइरहेको छ।
रुख बिरुवा रोपेर हरियाली युक्त सहर बनाउने योजना 3 तहका सरकारको छ। रुख रोपेर सहर सुन्दर बनाउने ठोस योजना कसैले पनि लागू गरेका छैनन्। अन्य सामाजिक विकासका कार्यक्रममा यति लगानी उति लगानी गरेको रिपोर्टहरू आउँछन्, तर रुख बिरुवा रोपेको रिपोर्ट कहिल्यै देख्न पाइँदैन। सामाजिक विकासमा प्रत्यक्ष हेर्न सकिन्छ, रुख बिरुवा रोपेको प्रष्ट देखिन्छ। सामाजिक क्षेत्रमा कागजी विकास तयार पार्ने गरिन्छ, तर प्रष्टै देखिने हरियाली बनाउने कार्यक्रमलाई कागजमा दुरुस्त बनाएर अरूलाई झुक्क्याउन सकिन्छ। ठोस रूपमै खटेर योजना बनाएर मेहनत गर्नुपर्ने भएकाले सहर हरियाली युक्त बनाउन कुनै निकायले पनि ध्यान दिएको छैन। काठमाडौँको हकमा भन्ने हो भने महानगरपालिकाले यो कार्यलाई प्राथमिकतामा राखेर अघि बढाउनु पर्ने हो। धुलो धुवाँ नियन्त्रण गर्न असक्षम भएको महानगरले वृक्षारोपणलाई प्राथमिकता दिएर अगाडि बढाउने हो भने धुलो धुवाँ नियन्त्रणमा केही मद्दत पुग्थ्यो।
यसमा चाहिँ हाम्रो विगतको अनुभव के छ भने नेपाल सरकारको कलङ्कीदेखि यता यो कोटेश्वरदेखि कलङ्कीसम्मको जुन यस्तै किसिमको हाइवे छ त्यो बनाउने क्रममा चाहिँ विभिन्न नेपाल कारणले गर्दा, तारले गर्दा, रुखले गर्दा त्यो प्रोजेक्ट चाहिँ लगभग मैले सुनेअनुसार 4-5 वर्ष पछाडि धकेलियो।
र त्यसमा यो चाइनिज जुन ठेकेदार कम्पनी छ उसले रुखहरू नहटाउन्जेलसम्म म कुनै पनि कार्य अगाडि बढाउँदिनँ भनेर नेपाल सरकारसँग एक खालको शर्त राखेको अवस्था रहेछ। र यसमा रुख हटाउनु काट्दैमा त्यहाँ एकदमै सबै कुरा बिग्रिन्छ भत्किन्छ भन्ने पनि होइन। यसमा अहिले नेपाल सरकारको पोलिसी एउटा रुख काट्यो भने 10वटा रुख लाउने भन्ने पनि नीति छ। त्यो अनुसार चाहिँ अब निकट भविष्यमा गभर्मेन्टले त्यहाँ चाहिँ अलि यो अर्नामेन्टल प्लान्ट्सहरू जस्तो फलफुलको बिरुवा, रुख के अरे फुलहरू, सहरमा झाँगिने बढी पात भएका बिरुवाहरू त्यस्तो लाउने योजना बनाएको छ। र त्यो रुख काट्दैमा त्यहाँ उजाड हुन्छ भन्ने चाहिँ त्यहाँ जुन नेपालको नर्म्स अनुसार चाहिँ सरकारले बनाएको नर्म्स अनुसारका कामहरू त्यहाँ निर्माण हुन्छन् र हरियाली पनि कायम गर्ने लक्ष्य छ।
महानगरका मेयर विद्यासुन्दर शाक्यले चुनाव अघि निर्वाचनमा विजय भएमा 100 दिनमा 101 काम गर्ने घोषणा गरेका थिए। 101 काममध्ये 74औं नम्बरमा काम थियो प्रेस दिवस लगायत अन्य विभिन्न दिवसको अवसर पारेर युवा जोडीलाई रचनात्मक काममा सहभागी गराउँदै सफा, सुन्दर, स्वच्छ र हरियाली सहितको नगर निर्माण गर्न बिरुवा फलफुलहरू रोप्न व्यवस्था मिलाउने। मेयर शाक्यले चुनाव पनि जिते। आधाभन्दा बढी समय काठमाडौँ महानगरमा बिताइ पनि सके। उनले भनेको बिरुवा र फलफुल वा फुलहरू रोप्ने व्यवस्था कहिले मिलाउने हो नगरवासीले देख्न पाएका छैनन्। शाक्यले घोषणा गरेका 101 काम अधिकांश असफल भए। उनी अहिले जहाँ पुग्छन् नगरवासीले उनीसँग आक्रोश नै पोख्छन्।
आक्रोश त मेयर शाक्य विरुद्ध मात्र होइन, न तलको न माथिको, यो बीचको सरकारको के काम भन्दै मानिसहरूले प्रदेश सरकारको पनि आलोचना गरिरहेका छन्। प्रदेश सरकारका मुख्यमन्त्रीदेखि मन्त्रीहरूको काम घुम्ने, खाने र बेला बखत चटपटे पसल, रेस्टुरेन्ट, सैलुन आदि उद्घाटनमा बितिरहेको छ। जनताले कि स्थानीय सरकारकै मुख ताकिरहेका छन् कि सङ्घीय सरकारले नै केही गरेन भनेर आलोचना गरिरहेका छन्। धेरै बिराला भए भने मुसो मर्दैनन् भने झैँ यस्तै भएको छ नेपालका तह तहका सरकारहरूको शैली। थप विषय लिएर उपस्थित हुनेछौँ छोटो विश्रामपछि। तेल बेचेर संसारकै धनी भएकाहरूको देशमा हरियाली हुनु सामान्य मान्न सकिएला, तर गरिबी र पछौटेपनमा नेपालभन्दा खासै फरक नरहेको छिमेकी मुलुक भारतका केही सहर उदाहरण दिन योग्य छन्। नेपालको तीनकुनेमा रोपिएका बिरुवा चोरी भएपछि सशस्त्र प्रहरीले पहरा दिन थालेको छ। भारतमा पनि सार्वजनिक स्थलमा रोपिएका बिरुवा गमला सहित कार रोकेर चोर्नेहरूको भिडियो फुटेज केही समयअघि मात्र भाइरल भएको थियो। सरकारी वा सार्वजनिक भनेपछि दुरुपयोग गर्नै पर्छ भन्ने सोच भएकाहरू जहाँ पनि हुन्छन्, तर भारतको नयाँ दिल्ली पछिल्लो समय हरियालीयुक्त सहरका रूपमा परिचित छ। यस्ता सहर संसारभर छन्। दिल्ली नधाई राति निन्द्रा नलाग्ने नेताहरूका कारण हामी दिल्लीको चर्चा गरिरहेका छौँ। पटक पटक धाउँदा दिल्लीबाट दुई चार राम्रा कुरा पनि सिकेको भए राम्रै हुन्थ्यो कि? यो हेरौँ।
धेरैले ठान्ने गर्छन् कि काठमाडौँमा बिरुवा रोप्ने स्थान छैन। जनसङ्ख्याको चाप र घरहरूका कारण काठमाडौँमा हरियाली अब सम्भव छैन। इच्छा शक्ति हुने हो भने जनसङ्ख्याको चाप र मानिसको आबादी बीच पनि हरियाली युक्त सहर बनाउन सकिन्छ भन्ने उदाहरण हेर्न धेरै टाढा जानै पर्दैन। छिमेकी मुलुक भारतको नयाँ दिल्ली हेर्दा हुन्छ। नेपालका नेताहरूका लागि नयाँ दिल्ली मक्का मदिना सरह हो भन्ने अभिव्यक्ति एकपटक उपप्रधानमन्त्री उपेन्द्र यादवले दिएका थिए। हुन पनि हो, कतिपय अनैतिक सल्लाह गर्नका लागि पनि नेताहरू दिल्ली धाउने गर्छन् भनेर आलोचना हुने गर्छ। नेपालका नेताहरूले सबैभन्दा बढी धाउने भनेको दिल्ली नै हो। तर दिल्ली धाउँदै गर्दा कसैले पनि दिल्लीको एकाध राम्रा कुरा सिकेर भने आएनन्। नेपालको राजनीतिक धमिलो बनाउने मन्त्र सुनेर आउने बानी परेका नेताले राम्रो कुरा कहाँबाट सिकुन् त भन्नेहरू पनि छन्। नयाँ दिल्लीको जनसङ्ख्या 2 करोड 89 लाख रहेको अनुमान छ। यो जनसङ्ख्या भनेको पुरा नेपालको जनसङ्ख्या बराबर हो। तर नयाँ दिल्ली हरियाली युक्त छ। यो त्यसै भएको होइन। दिल्लीवासीहरू स्वयं अनुशासित भएर रोपिएका बिरुवा नउखेलेका पनि होइनन्। कारबाट उत्रिएर सडकमा राखिएका गमला चोरेर लैजानेहरू दिल्लीमा पनि छन्। तिनकुनेमा रोपिएका बिरुवा हराएका जस्ता घटना भारतमा पनि हुन्छन्। तर दिल्लीलाई हरियाली युक्त बनाइयो।
अर्थात् प्रयास गर्ने हो भने काठमाडौँलाई पनि हरियाली युक्त बनाउन सम्भव छ।
होइन, हरियालीको त तपाईँको त रुख हुनु होइन, एउटा चाहिँ वातावरण पनि स्वच्छ बनाउँछ, सुन्दरता पनि लिएर आउँछ, धेरै चाहिने चिज हो होइन। अब बाहिरतिर हेर्ने हो भनेदेखि यति राम्रो चाहिँ हरियाली बनाएको हुन्छ, खुला चौरहरू, सडकहरू होइन, त्यसले त एउटा वातावरणलाई पनि राम्रो गर्यो र अर्को सुन्दरता पनि त्यसले चाहिँ प्रदान गर्यो होइन। सो त्यो चाहिँ एकदम जरुरत हो र गर्नु पनि पर्ने हुन्छ त्यो चाहिँ, त्यसमा चाहिँ त्यो चाहिँ एकदम।
हालसम्मको अभ्यास हेर्ने हो भने भएका रुख काट्ने र अर्को नरोप्नेमै सीमित छ। धोबी खोला करिडोर, तिनकुने माइतीघर सडक, दरबार मार्गको फास्टफुड उदाहरण बाहेक उराठ मेटाउने कुनै क्षेत्र वा प्रयास भएको छैन। जबकि काठमाडौँका गल्ली गल्लीले वृक्षारोपण वा भनौँ हरियाली पर्खेर बसेका छन्। काठमाडौँको धुलो र धुवाँ विरुद्ध लड्न अलिकति भए पनि रुख बिरुवा उपयोगी हुन्छन्। बिरुवाले अक्सिजन दिने मात्र होइन, धुलो नियन्त्रणमा पनि सघाउ पुर्याउँछ। राजनीतिका नाममा समाजवाद र साम्यवादका दुर्बोस भाषण छाँट्ने नेतृत्वले हरियालीयुक्त सहर मानव जीवनका लागि आवश्यक हुन्छ भन्ने तथ्य बुझ्न नजाने अझै कति दशक खर्चिने हुन् टुङ्गो छैन। आम मानिसको बुझाइ त जस्तो पनि हुन सक्छ। मुख्यतया नीति निर्माता र राजनीतिक नेतृत्वको बुझाइ कस्तो छ भन्ने कुराले धेरै अर्थ राख्छ। काठमाडौँ उपत्यका, त्यसमा पनि काठमाडौँ।
हाम्रा नेताज्यूहरू वर्षौं जेलमा बस्नुभएको छ। त्यो त्यागले उहाँहरूको मुहारमा मात्र होइन, जीवनमै पनि ठूलो परिवर्तन आयो। सहरको मुहार फेर्न वर्षौं समय लाग्दैन, मात्रै 4 वर्ष अलिकति मात्रै ध्यान दिने हो भने सहर सफा, स्वच्छ, हरियालीयुक्त बन्छ। पहिलो 4 वर्ष बिरुवा हुर्काउनका लागि मेहनत गर्ने हो भने त्यसपछि केही गर्नै पर्दैन। बिरुवा हुर्केपछि फेरि केही गरिरहन पनि पर्दैन। आजको समयचक्र कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।